यहाँ सबैलाई येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा अभिवादन अनि जय मसीह अनि नयाँ सालको हार्दिक शुभकामना यहाँहरू सबैजनालाई। आज फेरि पनि परमेश्वरको वचनबाट हामी केही कुरा सिक्न गइरहेका छौँ र आज हामीले हेर्न लागेको विषय छ असन्तुष्ट हृदय। आज हामी परमेश्वरको वचन भजन सङ्ग्रह हामी 78 78बाट हामी केही कुराले हेर्न गइरहेका छौँ। लामो खण्ड छ, तर एउटा कुराबाट चाहिँ म सुरुवात गर्न चाहन्छु। 32 पदलाई म यसरी पढ्न चाहन्छु। यदि हुँदा पनि तिनीहरूले पाप गरी नै रहे, उहाँको आश्चर्यकर्म हुँदै हुँदै पनि तिनीहरूले विश्वास गरेनन्। यहाँ लेखकले विशेष गरिकन इजरायली जातिको बारेमा चर्चा गरिरहेको छ। परमेश्वरले इजरायली जातिलाई मिश्रको दासत्व, कठिनाई र विलापको क्षेत्रबाट निकालेर लिएर आउनुभयो अनि प्रतिज्ञाको देश कनान देशतर्फ डोर्याउनु भयो मोसाको अगुवाईमा। अनि यो यात्रामा चाहिँ परमेश्वरले अद्भुत काम उनीहरूको लागि गर्नुभएको कुरालाई यहाँ व्याख्या गरेको छ। परमेश्वरले उनीहरूलाई खानेकुराको लागि मन्ना दिनुभएको छ, मासु जुटाउनु भएको छ, लाल समुद्र दुई भाग गरेर उनीहरूलाई त्यो विपत्तिबाट बचाउनु भएको कुरा लेखेका छौँ। पानीको अभाव हुँदाखेरि परमेश्वरले उनीहरूलाई चट्टान फुटाएर पानी दिनुभएको कुरा हामी देख्दछौँ। अनि परमेश्वरले उनीहरूलाई दिन रात बादलको खाँबो र आगोको खाँबो भएर उनीहरूलाई डोर्याएका कुराहरू देख्दछौँ। इजरायल जातिले परमेश्वरको अद्भुत कामलाई देखे, परमेश्वरको आश्चर्य कर्मलाई अनुभव गरे र त्यसको भाग पनि उनीहरू भए। तर पनि यहाँ लेखिएको छ कि उनीहरूले परमेश्वरको कामलाई देख्दै गर्दा पनि, आश्चर्य कर्म हुँदै गर्दा पनि विश्वास गरेनन्। उनीहरूले परमेश्वरप्रति गनगन गरेको कुरा हामी पाउँदछौँ कि हामीलाई परमेश्वरले उजाड स्थानमा खानेकुरा दिन सक्नुहुन्छ र मासु दिन सक्नुहुन्छ र भनेर गनगन गरेको कुरा हामी पाउँदछौँ। अनि परमेश्वरले उनीहरूलाई प्रशस्त गरिकन खानेकुरा दिनुभयो, परमेश्वरले प्रशस्त गरिकन पिउने पानीको व्यवस्था गरिदिनु भयो अनि परमेश्वर सुरक्षा दिनुभयो, हरेक क्षेत्रमा डोर्याएर लानुभयो, किनकि परमेश्वरले उहाँलाई प्रेम गर्नुहुन्थ्यो अनि परमेश्वर भलो हुनुहुन्थ्यो। त्यस्तो आश्चर्य कर्म हुँदै गर्दा पनि, परमेश्वरको जीवनमा अद्भुत कुराहरू गर्दै गर्दा पनि बाइबलको वचनले भन्दछ इजरायली जातिले पाप गर्न छोडेनन् अरे र उहाँका आश्चर्य कर्महरू पनि विश्वास गरेनन्। किनभनेदेखि परमेश्वरले दिनुभएका कुराहरूप्रति उनीहरू कहिले पनि तृप्त भएनन् र परमेश्वरको कामप्रति उनीहरू कहिले पनि सन्तुष्टि भएनन्। उनीहरूको हृदयहरू कहिले पनि परमेश्वरको भलोपनप्रति अघाएको कुरा हामी पाउँदैनौँ। त्यसै कारणले गर्दा परमेश्वर उनीहरूसँग रिसाउनु भएको कुरा हामी पाउँदछौँ अनि परमेश्वरको क्याम्पमा, छाउनीमा मृत्युलाई पठाएको कुरा पनि हामी पाउँदछौँ। र असन्तुष्ट हृदयले गनगनलाई जन्म दिँदछ र असन्तुष्ट हृदयले परमेश्वरप्रतिको विद्रोहलाई, अविश्वासलाई जन्म दिँदछ। अनि हामी देख्दछौँ इजरायली जातिको त्यो असन्तुष्टिको जीवनको कारणले गर्दा उनीहरूले परमेश्वरको शक्तिशाली कामलाई आफ्नो जीवनमा थाहा गरेनन् र परमेश्वरले गरेको कुराप्रति कहिले धन्यवादी भएनन्। त्यस कारणले गर्दा उनीहरूको जीवनमा परमेश्वरले विपत्ति पठाउनु भएको कुरालाई हामी देख्दछौँ। प्रियहरू, आजको वचनबाट हामी के सिक्न सक्छौँ भनेदेखि नि, धेरैचोटि हामी पनि परमेश्वरप्रति चाहिँ गनगन, परमेश्वरप्रति हामी रिसाइराखेका हुन्छौँ अनि परमेश्वरप्रति धन्यवादी बन्नको साटो परमेश्वरले हाम्रो जीवनमा के गर्नुभयो र भन्ने कुराहरू जस्ता प्रश्नको साथमा हामी असन्तुष्ट हृदय बोकेर बाँचिरहेका छौँ। हामीले परमेश्वरलाई धन्यवाद दिन नसक्नुको कारण चाहिँ के हो भनेदेखि चाहिँ हामीहरू असन्तुष्ट हृदय हो। परमेश्वरको भलाइलाई र उहाँको आश्चर्य कर्मलाई हाम्रो जीवनमा थाहा गर्नु नसक्नु हो। हाम्रो जीवनलाई राम्ररी विचार गरेर हेऱ्यौँ भनेदेखि 2025 साललाई नै हामी फर्केर हेऱ्यौँ भनेदेखि परमेश्वरले गर्न नसकिने, है, हाम्रो शब्दले व्याख्या गर्न नसकिने भलाइको कामहरू परमेश्वरले गर्नुभएको छ। उहाँले हाम्रो प्रार्थनालाई सुन्नुभएको छ। उहाँले हामीलाई सङ्कष्ट घडीमा पनि सहायता गरेर डोर्याउनु भएको छ। उहाँले हामीलाई नाश हुन दिनुभएको छैन। उहाँले हामीलाई भोकै राख्नु भएको छैन अनि हामीलाई परमेश्वरले नाङ्गै राख्न पनि दिनुभएको छैन। परमेश्वरले हाम्रो आवश्यकतालाई पुरा गर्नुभएको छ। शारीरिक आवश्यकता, आत्मिक हरेक आवश्यकतालाई पुरा गर्नुभएको छ। तर अझै पनि हामी परमेश्वरप्रति गनगन गर्छौँ, हामी परमेश्वरप्रति असन्तुष्ट हुन्छौँ। परमेश्वरको कामलाई हाम्रो जीवनमा हामी देख्दैनौँ। हामी अरूसँग आफ्नो जीवनलाई, सेवकाईलाई हामी कम्पेयर गर्दछौँ। हामी असन्तुष्ट हुन्छौँ परमेश्वरको कामप्रति, परमेश्वरले गर्नुभएका अचम्म उदेकको कुराहरूप्रति हामी अनभिज्ञ बन्छौँ अनि हामी गनगन गर्छौँ, हामी अविश्वास गर्छौँ अनि प्रश्न गर्छौँ, परमेश्वरले मेरो जीवनमा केही पनि गर्नु भएन। तर आजको दिनमा म तपाईँलाई के भन्न चाहन्छु भने, जबसम्म हामी असन्तुष्ट हृदय बोकेर हिँड्छौँ, परमेश्वरको आश्चर्य कर्मलाई हाम्रो जीवनमा हामी देख्न सक्दैनौँ अनि हाम्रो जीवन चाहिँ गनगने जीवन, विवादित जीवन, क्रोधले भरिएको जीवन, अविश्वासले भरिएको जीवन हुँदछ। पहिलो तिमोथी 6:6 यस्तो प्रकारले भन्दछ, सन्तुष्टिसँगको भक्ति नै ठुलो लाभ हो। परमेश्वरले हाम्रो हरेक आवश्यकतालाई पुरा गर्नुभएको छ। परमेश्वरले हाम्रो हरेक खाँचोलाई जुटाउनु भएको छ। के हामी त्यो कुराप्रति सन्तुष्टि छौँ? के परमेश्वरले गर्नुभएको कामप्रति हामी धन्यवादी छौँ? यो प्रश्न चाहिँ तपाईँ मेरो जीवनमा छ। त्यस कारणले गर्दा असन्तुष्ट हृदयले हमेसा अधन्यवाद हृदयलाई जन्माउँदछ र सन्तुष्ट हृदयले हमेसा परमेश्वरप्रतिको धन्यवादीपनलाई, परमेश्वरको महानतालाई र परमेश्वरको आश्चर्य कर्मलाई, उहाँको भलोपनलाई देख्ने अवसरलाई क्रिएट गर्दछ। त्यस कारणले गर्दा आउनुहोस्, परमेश्वरले जे जति हामीलाई दिनुभएको छ, जस्तो अवस्थामा राख्नुभएको छ, ती कामप्रति हामी धन्यवादी बनाऊ, न कि गनगन। हरेक कुराहरूप्रति हामी धन्यवादी भएर परमेश्वरले गर्नुभएका कुराहरूप्रति हामी आज्ञाकारी भएर परमेश्वरलाई दिनुपर्ने स्तुति र महिमा र आदर गरौँ, किनभने परमेश्वरले हरेकको जीवनमा आश्चर्य कर्म गर्नुभएको छ। परमेश्वरले तपाईँलाई अनि मलाई प्रशस्तै मात्रामा आशीर्वाद दिउन्। जय मसीह की।